नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम जाडो मौसममा ज्वानोको झोलमा अन्डाको अम्लेट मिसाएर बनाएको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि सामग्री तयार पारिसकेको छु। चामलको पिठो, अन्डा, अदुवा लसुन, घिउ, प्याज, टमाटर, ज्वानो लिएको छु। पिसेको ज्वानो पनि थोरै लिएको छु। अब एउटा बाउलमा चाहिँ हामीले अन्डा फुटाउनु पर्छ। अन्डा अब हजुरहरूलाई कतिवटा चाहिन्छ त्यतिवटा फुटाउनु होला। मैले चाहिँ 3वटा अन्डा लिएको छु। अब अर्को पनि फुटाउँदैछु। यसमा त दुईवटा रहेछ राना, मैले 3वटा फुटाएको, 4वटा राना छ हेर्नुहोस् त। अब नुन स्वाद अनुसार, जिराको धुलो थोरै, जिरा धनियाँको धुलो, मसिनो गरेर काटेको प्याज, अब टमाटर मसिनो काटेको। अब हजुरहरूलाई पिरो खानु मन लाग्छ भने चाहिँ खोर्सानी पनि राख्नुहोला, मैले चाहिँ राखेको छुइनँ। अब मजाले फिट्नुपर्छ। अघिको चामलको पिठो मैले 2 चम्चा लिएको छु। अब चिसो पानी राख्नुपर्छ। मजाले घोल बनाउनुपर्छ फिटेर। हजुरहरूले चामलको पिठो छैन भने कर्नफ्लोर, चामलको चौलानी पनि राख्न सक्नुहुन्छ। यसरी राख्दा चाहिँ मिठो हुन्छ, पानी मात्रै राख्दा पातलो हुन्छ। यसरी घोलेर राख्दा चाहिँ बाक्लो बाक्लो रस हुन्छ। मैले प्यान बसाइवरी चाहिँ तेल राखिसकेँ, तोरीको तेल। अब तेल पनि तातिसकेको छ। अब अघि घोलेको अन्डा राख्नुपर्छ। अन्डा राखेर पकाएको ज्वानोको झोल चाहिँ मिठो हुन्छ। ज्वानो नखानेहरूले पनि यसरी पकायो भने चाहिँ खानुहुन्छ। अब कसै कसैलाई ज्वानो मन पर्दैन। अब अन्डा चाहिँ यसरी मैले काटेर पल्टाउँदैछु। अब यसलाई पनि मसिनो पारेर काट्नुपर्छ। ठुल्ठुलो भन्दा मसिनो राख्दै राम्रो रस पोस्छ पनि। ल हेर्नुहोस्, यसरी सबै हामीले छुट्याउनुपर्छ। पहिला पहिला माहरूले यसरी अन्डा हालेर ज्वानोको झोल जाडो महिना बनाएर खुवाउनुहुन्थ्यो। मैले पनि अनि त्यसरी नै हजुरहरूलाई बनाएर सेयर गरिराखेको छु। सबै पल्टाउँदै अब पकाउनुपर्छ अन्डाको अम्लेट। एकदम छिट्टो सजिलो तरिका हो। यसरी बनाएर खाँदाखेरि मिठो पनि हुन्छ जाडो मौसममा। अब अन्डा पाकेर मैले निकालिसकेँ प्यानलाई। अब चाहिँ हामीले कराही बसाएर घिउ लगाउनुपर्छ। घिउमा पकाएको ज्वानो चाहिँ मिठो हुन्छ। अब घिउ पनि तातिसक्यो। मेथी दाना थोरै फुर्याउँदैछु। मेथी दाना नि कालो कालो भइसक्यो। अब ज्वानो मैले 2 चम्चा राखेको छु चिया चम्चाले। अब ज्वानोकै रस बनाउने हो, मैले 2 चम्चा राखेँ। ज्वानो पनि रातो रातो बनाउनु पर्छ। अदुवा लसुन सिलौटामा थिचेको अदुवा लसुन पनि थोरै राख्नुपर्छ। रातो रातो भइसक्यो। यो पिसेकै ज्वानो हो, मैले पिसेको ज्वानो पनि राख्दैछु थोरै। अब एकैछिन भुट्नुपर्छ। बेसार थोरै। अब अघि हामीले घोलेको चामलको पिठोको घोल हो यो चाहिँ, चौलानी जस्तै। अब हामीले पानी कतिको राख्ने, मजाले पकाएर राख्नुपर्छ।
सुत्केरीहरूलाई पनि खुवाउँदाखेरि दुध आउँछ भनेर पहिला पहिला भन्नुहुन्थ्यो आमाहरूले, आउँछ पनि। अब हजुरहरूले पनि यो सुत्केरीलाई मात्रै होइन, जाडोमा आफू पनि खाँदाखेरि रुगाखोकीहरू पनि राम्रो हुन्छ, रुगाखोकीको लागि पनि अत्यन्त राम्रो हुन्छ। म पानी राख्दैछु। अब आफूलाई कतिको खानु मन लाग्छ रस, बाक्लो पातलो त्यही अनुसार राख्नु होला पानी। मैले चाहिँ मजाले राखेको छु 3-4 जनालाई। यतिखेर सबैलाई रुगा मर्कीले ग्रस्त पारिराखेको छ, त्यस कारणले यसरी ज्वानोको झोल बनाएर खाँदाखेरि चाहिँ रुगा मर्कीलाई पनि राम्रो गर्छ। जिरा धनियाँको धुलो थोरै, अब नुन स्वाद अनुसार। हामीले उम्लिनुलाई एकछिन पकाउनुपर्छ छोपेर। मजाले उम्लिसकेको छ। अब अघि पकाएको अन्डाको अम्लेट राख्नुपर्छ। राखेर एकछिन चलाउनुपर्छ अनि पकाउनु पनि पर्छ। ज्वानोको रस पनि मजाले आउँछ। छोपेर हामीले अब 1-2 मिनट पकाउनुपर्छ। मजाले उम्लिसकेको छ। अब हेर्नुहोस् त, सुत्केरीलाई खुवाउने भए चाहिँ प्याज टमाटर नलगाइकन अन्डा मात्रै राखेर नुन राखेर घोलेर पकाउँदा हुन्छ यसरी। अब हेर्नु तातो तातो अब ज्वानोको झोल अन्डाको अम्लेट राखेर बनाएको। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।